आदरणीय दर्शकवृन्द, यतिखेर म कतार भिसा सेन्टरमा आएको छु। नेपाल वैदेशिक रोजगार व्यवसायी र कतार जाने कामदारको लागि भने अहिले कतार भिसा सेन्टर एकदम बाधक बन्न पुगेको छ। वैदेशिक रोजगार व्यवसायीहरू र जाने कामदारहरूले पटक पटक घन्टा घन्टामा अनलाइन डेटको लागि, अपोइन्टमेन्टको लागि उहाँहरूले प्रयास गर्दा पनि सहज सरल रूपमा चाहिँ उहाँहरूले अपोइन्टमेन्ट पाइरहनु भएको छैन। यसै क्रममा म जाने कामदारहरू र केही वैदेशिक रोजगार व्यवसायी र सङ्घका कार्यवाहक अध्यक्षसँग म कुराकानी गर्न गइरहेको छु। यतिखेर मसँग एकजना साथी हुनुहुन्छ, म उहाँलाई कतार भिसा सेन्टरको बारेमा केही कुराहरू सोध्न गइरहेको छु। कहाँदेखि आउनुभयो?
म पूर्व खोटाङदेखि सर।
कति दिन भयो आउनुभएको यहाँ?
म 20 दिन जति भयो सर लगभग।
20 दिन।
हजुर, लकडाउनको टाइममा आएको हो।
अनि
अब गाडीहरू खासै चलेको थिएन, पास बनाएको गाडी इमर्जेन्सीले आएको हो। अब 1000 रुपियाँ भाडा लाग्ने ठाउँमा 4000, 4500, 5000 तिर आउनु पऱ्यो। त्यही पनि 3 दिन लाग्यो आउनलाई, यहाँ काठमाडौँ आउनलाई।
उहाँ 3 दिन लगाएर आउनुभयो 5000 भाडा तिरेर 20 दिन अगाडि।
हजुर, 20 दिन अगाडि
अनि तपाईँको क्युबिसीमा काम भयो त, मेडिकल भयो?
भयो सर।
20 दिन अगाडि भएको थियो कि आज 20 दिनपछि हुँदैछ?
20 दिन अगाडि भएको थियो, त्यो मेडिकल फेल भयो। अनि फेल भयो।
मेडिकल हो, मेडिकल फेल हुनुभयो तपाईँ।
हजुर,
अनि 20 दिनसम्म किन राखिरहेको यहाँ तपाईँहरूलाई? के मेन पावरले राखेको या के भयो र यहाँ बसिरहनु भएको छ? मेन पावरले नै बस भनेको हो?
होइन सर, अब मेन पावरले नि बस भनेको भन्न चाहिँ, तर अब त्यतिखेर यहाँदेखि सरहरूले पनि अब यति तारिकमा आउनु भनेर डेट दिनुभयो सरहरूले। अनि त्यही भएर चाहिँ म यहाँ अहिलेसम्म झुलिएर बसिरहेको छु।
यति लामो समयसम्म कहाँ बसिरहनु भएको छ? होटलमा बसिरहनु भएको छ कि होटलमै बसिरहनु भएको छ?
हो, होटलमै बसिरहेको छु सर। हजुर,
अनि 20 दिन 22 दिनसम्म खानाको लागि तपाईँले खर्च कसरी मेन्टेन गरिरहनु भएको छ?
खर्च सर अब के गर्नु, अब थोरै बहुत पैसा लिएर आइएको थियो अस्ति, अब 2-4 दिन बस्दाखेरि सकिहाल्यो। अब घरबाट मगाउनु पर्ने अवस्था भएछ। अब होटलमा त त्यतिकै छोड्ने कुरा हुँदैन होइन। अब भाँडा माझ्नु पनि अहिले खासै धेरै ग्राहकहरू आउँदैनन्, त्यही होटलमा भाँडा माझ्न पनि गाह्रो छ नि सर।
ल हस्, धन्यवाद।
ल सर।
कति दिन भयो यहाँ काठमाडौँ आउनु भएको? के छ?
4 दिन भयो हजुर।
4 दिन भयो।
हजुर।
तपाईँ के गाडी रिजर्भ गरेर आउनुभयो या हजुर
भाडामा। बसमा।
बसमा आउनुभयो है?
हजुर।
4 दिन भइसक्यो यहाँ बस्नु भएको। के तपाईँ मेन पावरबाट जाँदै हुनुहुन्छ अहिले?
हजुर।
अनि 4 दिनको यो खर्च चाहिँ कसले बेहोरिरहेछ? मेन पावर व्यवसायहरूले बेहोरिदिनु भयो या आफै आफै खर्च बेहोरिरहनु भएको छ?
त्यो आफ्नै आफै आफै हजुर।
होटलमा बसिरहनु भएको छ?
हजुर।
तपाईँलाई अहिले कति घन्टा लाग्यो यहाँभित्र क्युबिसी अपोइन्टमेन्ट लिइसक्नु भएको रहेछ तपाईँले त, होइन?
यहाँ त लगभग 8 घन्टा त भइसक्यो।
कति घन्टा लाग्यो के छ? 8 घन्टा लाइनमा बस्नु पर्यो।
हजुर।
सहज रूपमा तपाईँको भयो।
भयो।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यतिखेर मसँग नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका कार्यवाहक अध्यक्ष कमल तामाङजी हुनुहुन्छ। यतिखेर कतार भिसा सेन्टर एउटा सिन्डिकेटधारी संस्था बन्न गएको छ भनेर चाहिँ आम वैदेशिक रोजगार व्यवसायीहरूले भन्ने गरेको छ। यसमा तपाईँलाई के लाग्छ?
धन्यवाद। वास्तवमा क्युबिसी सेन्टर 2 वर्ष अगाडि काठमाडौँ स्थित स्थापना भयो। स्थापना गर्ने सन्दर्भमा यसको विधि विधान, नीति, सिस्टम के कता छ, राज्यबाट यसको एप्रोच अथवा कतारबाट के छ, त्यो आफ्नो ठाउँमा छ। तर जब भिसा सेन्टर स्थापना भयो त्यसको एउटा मतलब के थियो भनेदेखि जाने कामदारहरूलाई आर्थिक रहित, सरलीकरणमा झन्झट रहित एक किसिमले सुलभ तरिकाले नेपाली कामदारहरू कतारमा जान सकिन्छ है भनेको खातिरको निम्ति यो कतार भिसा सेन्टर काठमाडौँको महाराजगञ्ज स्थिति स्थापना भयो। र जुन स्थापना भए यता 6-7 महिना क्युबिसीले एक खालको सहजीकरण ढङ्गले नै कामदारहरूको डेट पाउने, त्यसपछि मेडिकल गरेर विभिन्न प्रक्रिया पुरा गरेर कतार जाने स्थिति थियो। तर आजको दिनमा यता आएर कस्तो अवस्था आयो क्युबिसी भनेपछि क्युबिसी एउटा संस्था छ, हाम्रो मान्छेहरू दूर दराजबाट विभिन्न जस्तै ताप्लेजुङबाट, पश्चिमको दार्चुलाबाट, पहाडी भेगबाट आउनुपर्ने हुन्छ बीसौँ हजार खर्च गरेर। ती कामदार यहाँ आइसकेपछि उसले सहज ढङ्गले सेम डेमा डेट पायो भने उसले मेडिकल गर्न सक्थ्यो, ऊ आर्थिक रूपमा उसको समय वञ्चित हुन्थ्यो, यो स्थिति हो। तर आज बिचरा दसौँ दिन खर्चेर त्यो कामदारहरू यस्तो झरी बादलको बेलामा आउनुपर्ने, आइसकेपछि त्यही दिनमा डेट नमिल्ने, ऊ 1 महिना 2 महिना 15 दिन 20 दिन बस्नु पनि ठुलो ह्यारेसमेन्ट।
क्युबिसीको कारणले गर्दाखेरि उसको आर्थिक त ठुलो भोलमा खर्च भयो उसको समय र त्यसपछि उसले पाउने एउटा वैदेशिक रोजगारमा जाने भन्ने एउटा नेपाली कामदार दिदीबहिनी दाजुभाइहरूले एउटा आफ्नो जुन एउटा मनस्थिति तयार पारेर जुन एउटा चाहिँ वैदेशिक रोजगार बारेमा उसले जे चिज प्रोसेस गरेको छ तर आज सहज ढङ्गले जानु पाएन। अर्को कुरो हामीले के बुझ्यौँ त भनेदेखि क्युबिसीको क्यापेसिटी कति हो त, नेपाली कामदारलाई दिनमा उसले कति सर्भिस दिनु सक्छ त? हाम्रो नेपाली कामदारहरू त अहिले यो वैदेशिक रोजगारको एउटा गन्तव्यमध्ये त एकदम महत्त्वपूर्ण गन्तव्य त कतार पनि हो। त्यसपछि 2022 2022मा चाहिँ उसको फिफा कप हुँदैछ, त्यसको लागि विभिन्न उसको प्रोजेक्टहरू सक्सेस गर्नु छ। यथाशीघ्र उसले त आज बिहान भिसा दिएर बेलुकै नेपाली कामदार लगेर चाहिँ काम गरेर सक्सेस गर्नु छ। कतारको प्रोजेक्ट प्लान त त्यो छ। अब त्यो स्थिति नै भएन होइन। र भित्रै चलखेल 20,000 10,000 जसको पोच छ जसको एक्सिस छ त्यहाँ उतैबाट फोन आउने यी सारा तिगडा सारा कुरोहरू हामीलाई हरेक व्यवसायबाट यहाँ लिखित रूपमा मौखिक रूपमा कसैले अडियो रूपमा हामीलाई यहाँ लिखित रूपमा हामीलाई उहाँहरूले जानकारी गरायो, हामीलाई के निवेदन जाहेर गरेको छ। निवेदनको आधारमा हामीले एउटा चिठी लेखेर क्युबिसीको के त्यहाँको जुन सञ्चालकहरूलाई हामीले चिठी पठायो, उहाँले हामीलाई भोलिपल्ट एउटा मिटिङको वातावरण मिलाउनु भयो। त्यसमा क्युबिसीको म्यानेजर र कन्ट्री म्यानेजर र त्यहाँको सञ्चालकको बोर्ड सदस्यसहित हाम्रो नाफेको टोलीहरू मिटिङमा बस्यो। तर हामीले के भने क्युबिसी नहुँदा हिजो 2 वर्ष अगाडि कतारमा यस्तो रोचक गन्तव्य सहज ढङ्गले सजिलो ढङ्गले नेपाली कामदारहरू पुग्थ्यो कम रकममा, तर आज क्युबिसी आइसकेपछि कामदारको त समस्या छँदैछ, व्यवसायको समस्या किन क्युबिसीको कारणले किन हुँदैछ? आज हरेक कामदारको कति कामदारको भिसा एक्सपायर भएको छ, त्यसको जिम्मेवारी को हुने, त्यसको क्षतिपूर्ति कसले दिने? एक त उता के अरे रोजगारदाता जो छ त्यसले मान्छे कामदार छिटो पठाऊ भन्छ, यहाँ क्युबिसीको डेट पाउँदैन र समयमा यहाँबाट काम कुरा हुँदैन। यी तथाम सबै कुरा सुनेपछि उहाँले हामीले गएर मिटिङ बसेपछि हामीले उहाँलाई करिब करिब 7 दिनको टाइम दियो लिखित रूपमा। यदि उहाँ क्युबिसी र हाम्रो नाफेको बिचको एउटा भर्खरले एउटा मिटिङ बस्यो, हाम्रो केही कुराहरू थियो, तपाईँले समय बढाउनुहोस्, काम गर्ने जुन तपाईँको बिहान 8:30देखि बेलुकाको 4:30सम्म छ त्यसलाई समय बढाउनुहोस्, फ्राइडे स्याटरडे उहाँहरूको छुट्टी थियो फ्राइडे बढाउनुहोस् होइन। 400को काम गर्छ भने तपाईँ 800को टार्गेट राख्नुहोस् न, किन सकेन? हाम्रो मान्छे 1.5 लाख जान्छ, उहाँ दिनको 400देखि 300 गर्नुहुन्छ, 300देखि 400 गर्नुहुन्छ भनेपछि उहाँले त वर्षभरिमा 60-70 हजारको सर्भिस दिनु सक्नु भएन। 60-70 भनेपछि हाम्रो 1.5 लाख कामदार कतार जान्छ हाम्रो एउटा डाटामा। उहाँले 60,000को पनि क्युबिसी सर्भिस दिनु सकेन भनेदेखि त हाम्रो 80-90 हजार मान्छे त त्यसरी भ्याकेट भयो नि, जानु पाएन नि। कारण के हो? क्युबिसीको कारणले गर्दाखेरि। र अहिले सुन्नुमा आउँदाखेरि सबै विभिन्न कति धेरै मुलुकबाट कतारमा कामदारहरू जान्छ काम गर्ने सिलसिलामा, तर धेरै ठाउँमा क्युबिसी बिना पनि कामदार पुगेको हामीले यो पनि सुन्नमा आयो। र अर्को कुरो अहिले कतारको ठुल्ठुलो ठुल्ठुलो कम्पनीहरूले क्युबिसी बिना पनि भिसा निकालेर कामदार लान तयारी छ। रिजन किन भन्दा क्युबिसीले गर्दा उसको प्रोजेक्ट टाइममा सक्सेस नहुने भयो, कामदार समयमा नपुग्ने भयो। यो कारणले गर्दा आज सङ्घले क्युबिसी के हो त, के क्युबिसी पक्कै नै हो भने क्युबिसी समय अनुसार विभिन्न प्रदेशमा कामदारलाई सजिलो ढङ्गले गर्नु पर्यो। यदि क्युबिसीको आवश्यकता, यो क्युबिसी भन्ने सबै हटाएर हिजोको जसरी हामीले 40औँ वर्ष भयो त आज कतारको रोजगारी गन्तव्य त यति रोचक गन्तव्य हो नि त। 40औँ वर्षको बिचमा कतार र हाम्रो जुन लेबर रिसिभिङ र सेन्डिङ कन्ट्रीको बिचको यस्तो राम्रो सम्बन्ध छ, क्युबिसी आएपछि त हेर्नुहोस् त तपाईँ सारा। अहिले मेरो फोकस के भने जाने कामदार पीडित हुनु भएन कि जेसुकै संस्था आए पनि त्यो कामदारको सहजीकरणको लागि हो नि त, कामदारै भिक्टिम हुन्छ भने त्यो क्युबिसीको अर्थ त होइन भन्ने किसिमले आज सङ्घले आवाज उठाइरहेको अवस्था हो।
तपाईँले पछिल्लोचोटि तपाईँहरूको क्युबिसी भिसा सेन्टरसँग वार्ता भयो एक किसिमको, त्यतिखेर तपाईँहरूको अपोइन्टमेन्टको लागि यो गएकै महिनामा 20 तारिकदेखि 25 तारिकसम्मको बिचमा चाहिँ तपाईँहरूको 350देखि 450 जनासम्मको अपोइन्टमेन्ट लिने अनि यो महिनाबाट चाहिँ 450 भन्दा माथिको अपोइन्टमेन्ट लिने भन्ने जस्ता सम्झौता एक किसिमको भयो, तर कार्यान्वयन भएन नि।
हजुर, भएन। अब यो समस्या कहाँ देखियो भने उसको स्लट नखोल्ने, सजिलै ढङ्गसँग कामदार व्यवसायले डेट नपाउने, तर दैनिक 700-800 को चाहिँ फेरि क्युबिसी भइरहेछ।
कसरी
त्यो कसरी? यही कुरा म खोज्दैछु। जो तमाम व्यवसाय आज तपाईँले जति कतारमा काम गर्ने व्यवसायलाई सोध्नुहोस्, जसरी मलाई सोध्दै हुनुहुन्छ हजुरले, उहाँलाई सोध्नुहोस्, कुनै पनि व्यवसाय यसमा सन्तुष्टि छैन कि क्युबिसीले बदमास गर्यो, डेटै पाउँदैन भन्छ। तर क्युबिसीमा गयो भने भिडभाड छ, दिनको 600-700 मान्छेको क्युबिसी गरिरहेको छ, मान्छे उडिरहेछ। फेरि कस्तो मान्छे उडिरहेछ भनेदेखि 3 महिना अगाडि भिसा आएको मान्छेले डेट पाउँदैन, त हिजो अस्ति 2-4 दिन एक हप्ता अगाडि आएको मान्छेले सहज ढङ्गले कतार पुगिरहेछ। अब यहाँ त के भयो हुँदा हुँदै जो मान्छेले मागपत्र दिन्छ जुन कतारको रोजगारदार कम्पनीले, तेरो त पोजै रहन्छ, क्युबिसी त तैँले जानै सक्दैन रहेछस् भन्ने खालको एक त व्यवसाय बिचको जुन मागपत्र डाइभर्ट हुने एउटा पनि देखियो, अर्को कुरो चलखेल ठुलो देखियो, तेस्रो कुरो कामदार सबभन्दा भिक्टिम पनि भएको देखियो। त मलाई अचम्म लागेको कुरो चाहिँ सबै कामदारले डेट पाएन भन्छ, स्लट खोलेन भन्छ, जस्तै 1-2 घन्टा खोल्छ, बाँकी सबै नै इरोड छ भन्छ, तर फेरि 700-800 जनाको भइरहेछ। त्यो कहाँको मान्छे कसरी गरिरहेछ भन्ने खालको यो अनुसन्धानको विषय नै छ।
अर्को कुरा के छ भने हाम्रो जस्तो एउटा सानो जनसङ्ख्या भएको देश 3 करोड चाहन्छन् सबै अलराउन्डर 3 करोड होइन त। अब हाम्रो देश बाहेक जस्तै इन्डिया, बङ्गलादेश, फिलिपिन्स आदि लगायत देशहरूमा क्युबिसी भिसा सेन्टर छ, तर जुन क्युबिसी भिसा सेन्टर नेपालमा जस्तो गरिएको मेनपावर व्यवसायी र जाने रोजगारदाता कामदारदाताहरूलाई जुन व्यवहार कतार भिसा सेन्टरले गरेको छ, इन्डिया लगायत अन्य मुलुकहरूले त यस्तो अवश्य छैन होला। तपाईँलाई यसको
होइन, उहाँहरूको के रहेछ भने हामीले बुझ्यौँ इन्डियाको पनि बङ्गलादेशको पनि फिल्म उहाँहरूको 24 घन्टा ओपन हुँदो रहेछ। जतिखेर तपाईँले डेट लिनुहोस् उनीहरूको स्लट ओपन भइरहेछ, उनीहरूको सर्भर पनि डाउन नहुने होइन, उहाँहरूको 24 घन्टा ओपन छ। र क्युबिसी संस्था पनि उहाँहरूको एउटा मात्रै छैन होइन, एउटाले सम्भावना पनि छैन। हाम्रो सानो देश भए पनि 3 करोड जनसङ्ख्या त छ, र पनि हाम्रो वैदेशिक जाने जुन सङ्ख्या त बढी नै छ। हिजो तपाईँको झापाबाट जाने मान्छेहरू झापामै मेडिकल हुन्थ्यो, जुन एउटा राज्यले एउटा मेडिकललाई एउटा मापदण्ड तोकेर राखेको मेडिकलहरूलाई गर्थ्यो, उसको आते जाते खर्च, होटेल खर्च, यी सारा कुराबाट त कामदारहरू सेफ थियो नि त। तर आज के भयो, बाध्य भएर यहीँ आउनु पर्यो, बुटोलबाट पनि यहीँ आउनु पर्यो, झापाबाट पनि यहीँ आउनु पर्यो, पोखराबाट पनि, मुलुकको सबै क्षेत्रबाट एकै ठाउँमा यहाँ आउनु पर्यो। एउटा छ क्युबिसी सेन्टर होइन, आउनु पर्यो। आएर ती कामले सहज ढङ्गमा डेट पाउने स्थिति छैन, तपाईँलाई थाहै छ, तपाईँले हेर मिडियाको साथीहरूले देखिरहनु भएको छ भने त्यो कामदार कति भिक्टिम होला, त्यसले कहाँ गएर चाहिँ यो समस्याको समाधानको बारेमा उसको विचार पोख्ता गर्ने, कहाँ पोख्ने, उसले कहाँबाट रेस्क्यु पाउने क्या, यो सम्भावना पनि छैन। भनेपछि नेपाल वैदेशिक व्यवसाय सङ्घ सम्पूर्ण 855 व्यवसायहरूको छाता सङ्गठन र व्यवसायिक हक हितको लागि यो सङ्घले आवाज बुलन्द गर्छ र साथसाथै जाने कामदार पनि मारमा नपरोस्, यसलाई रेस्क्यु गर्ने, उसले भनेको तलब पाओस्, भनेको ठाउँमा पुगोस् भन्ने खालको कामदारको हक हितको लागि पनि त वैदेशिक व्यवसाय सङ्घ यसले आवाज त उठाउँछ नि। त्यही सन्दर्भमा आज व्यवसाय भन्दा पनि आज हेर्ने हो भने व्यवसाय त ठिक छ, काठमाडौँमा व्यवसाय चलाएको छ, उसको डेट पाएन, भिसा एक्सपायर भयो, कम्पनीबाट पाउने पनिसमेन्ट उसले पायो, क्षतिपूर्ति दिनु पर्छ, आफ्नो ठाउँमा छ। तर बिचराको कामदारको कुरा हेर्नु त हामी फ्री भिजा फ्री टिकटको नारा लाउँछौँ, 1 रुपियाँ पैसा लिनु के अरे पाइँदैन भनेर सरकारले तोकेको नीति निर्देशन छ, तर एउटा सिन्डिकेटको कारणले कामदार लाखौँ रुपियाँ डुबिरहेको छ। यो कसले हेर्ने त? यो सम्बन्धित निकायले हेर्ने हो कि यसलाई राज्यले हेर्ने हो कि वैदेशिक रोजगार विभागले हेर्ने हो कि बोर्डले हेर्ने हो कि श्रम मन्त्रालयले हेर्ने हो कि परराष्ट्रले हेर्ने हो कि कसले हेर्ने हो? आजसम्म त्यहाँ हेरेको म कोही पनि देख्दिनँ। कामदार पीडित छ, दिनरात रोएर बसेको छ बिचराहरू। आज तपाईँ अहिले पनि तपाईँ जानुहोस्, मिडिया लिएर जानुहोस्, त्यहाँ तपाईँले सयौँको सङ्ख्यामा अलपत्र भएको देख्नुहुन्छ। त्यहाँ जाँदा गाडीले ठेलठाल, रेस्पेक्ट छैन। ती बिचरा त्यही कामदार विभिन्न मुलुकमा गएर रिमिटेन्स पठाएर यो मुलुक धानेको अवस्था छ। आज तपाईँलाई मैले लाउने सर्ट र यो पेनको जुन किमती पनि त्यसले पठाएको रिमिटेन्सबाट हामी बाँचेको अवस्था, त्यसलाई रेस्पेक्ट गर्नु पऱ्यो नि। त्यो सजिलो ढङ्गमा उसको गुनासो पक्ने ठाउँ पनि त्यो क्युबिसीमा छैन। जस्तै हाम्रो लेभलको नाफीको टोली जाँदा नि हामी त्यहाँ चाहिँ प्रधानमन्त्रीको कार्यालय छिर्नुभन्दा बढ्ता सिस्टम छ भने चाहिँ एउटा सामान्य कामदारले उसले पाउने सेवा सुविधाको लागि पाउने ठाउँ कुनै हेल्प डेस्क पनि छैन, गुनासो सुन्ने डेस्क पनि छैन। यस्तो खालको अन्धधुन्धमा चलाएको छ कि तपाईँ छोड्नुहोस् अहिले क्युबिसी
जस्तै तपाईँले भन्नुभयो धेरै मान्छे अलपत्र परे, धेरै मान्छेको भिसा एक्सपायर भए। अब यो भिसा एक्सपायर भयो, उनीहरूले अब मेन पावर व्यवसायी थ्रु गयो या इन्डिभिजुअल थ्रु गयो, भिसा त एक्सपायर भयो।
भयो।
अब यसको जिम्मेवारी कसले लिने? राज्यले लिने कि कतार भिसा सेन्टरले लिने कि व्यक्ति आफै स्वयंले लिनुपर्ने हो, के छ?
अब व्यक्तिगत भिसा भए पनि, जस्तै संस्थागत भए पनि, जे भने हाम्रो नेपाली दाजुभाइ जाने त हो, भिक्टिम को भन्दा नेपाली दाजुभाइ नै भयो। र कतार भिसा सेन्टरको कारणले कुनै कामदारहरू कतार जानबाट वञ्चित, उसको भिसा एक्सपायर हुन्छ, समयमा ऊ यहाँबाट ऊ डिपार्चर हुन सक्दैन भने यसको ओनरसिप, यसको जिम्मेदार क्युबिसी नै लिनु पऱ्यो नि त।
क्युबिसीले गर्नु पर्यो नि। एउटा कतार जानको लागि एउटा सामान्य बिचरा गरिबी नेपाली दाजुभाइ दिदीबहिनी एउटा ड्रिम लिएर आएको हुन्छ कि अब यसरी म मेडिकल कतार भिसा जान्छु, मेडिकल गर्छु, त्यहाँबाट म यो डेटमा उठ्छु भनेको मान्छेको एउटा आफ्नो तय हुन्छ। आज त्यो सपना पनि त फेल भइरहेछ बिचरा कामदारको। त्यो यसो हुँदा क्युबिसी त जवाबदेही हुनु पऱ्यो। यदि क्युबिसी जवाबदेही हुँदैन भने क्युबिसीले गरेको सबै सर्भिस त सर्भिसमाथि क्वेसन हुन्छ कि हुँदैन? यो राज्यले बोल्नु पऱ्यो, मिडियाले बोल्नु पऱ्यो, यता आउनु पऱ्यो नि। आखिरी सबै हामी जाने कामदारको सुरक्षित वैदेशिक रोजगारको बारेमा हामी आवाज उठाउने विभिन्न सङ्घ संस्था राज्यको निकाय होला, त्यसले आवाज उठाएन भने हामी यसको बारेमा हामी के बोल्छौँ त?
मैले कता कता सुन्ने गरेको छु, यो कतार भिसा सेन्टर चाहिँ एउटा पार्टीगत रूपमा चाहिँ उहाँहरूले चाहिँ केही व्यक्तिहरूको केही संस्थागत रूपमा अब एउटा यो पार्टीगत रूपमा भनौँ न, उहाँहरूले चाहिँ भिसा सेन्टरले चाहिँ अपोइन्टमेन्ट दिइराखेको छ भन्ने कता कता सुनिराखेको छु। तपाईँले के लाग्छ?
अनि यो हुनु पनि सक्छ। जस्तै हाम्रो कार्यकालमा आएन यो, हिजो हामीभन्दा वैदेशिक व्यवसाय सङ्घमा नेतृत्व गर्ने भनौँ अब तपाईँलाई थाहै छ, हामी प्रजातान्त्रिक धारबाट भनेपछि उहाँहरू प्रगतिशील धारको साथीहरू हुनुहुन्थ्यो। त्यो बेला नै क्युबिसी स्थापना भयो। अब यो कहाँ कहाँबाट कसरी अब राजनीतिकको जुन पावरको आधारमा कता कताबाट के के मिलायो त्यो त्यतातिर म जान चाहन्न। मेरो एउटै मुद्दा के हो भनेदेखि क्युबिसी संस्था यहाँ स्थापना भयो, ओके, राज्यले यसलाई अथोराइटी दियो होला, बस्यो होला, तर त्यही कामदारको सहजीकरणको लागि स्थापना भएको क्युबिसी त्यो कामदारलाई भिक्टिम हुनु पाएन। यसको कमसेकम बहस हुनु पर्यो, छलफल हुनु पर्यो भन्ने मुद्दै मात्रै हो आज वैदेशिक व्यवसाय सङ्घको।
तपाईँले एकचोटि भन्नुभएको थियो हाम्रो माग कतार भिसा सेन्टरले चाहिँ सम्बोधन गरेन भने यो विवादसम्ममा गएको विवादसम्ममा माग सम्बोधन गरेन भने हामी आन्दोलनमा जान्छौँ भनेर भन्नुभएको थियो। के तपाईँहरू अब आन्दोलनमा जानुहुन्छ?
अब कार्य समितिले विभिन्न घटक संस्थाहरूलाई बोलाएर तपाईँको 10वटा घटक संस्थाभन्दा बढ्ता सबैको अध्यक्षहरू अथवा प्रतिनिधिमण्डल बोलाएर वैदेशिक व्यवसाय सङ्घको कार्यालयमा हामीले यसको निर्णय गरिसकेको अवस्था छ। अहिले सिडिओ कार्यालयले बन्दाबन्दीको अवस्था छ। यतिखेर फेरि हामी कानुनी राज्यमा बसेको मान्छे, कानुन मान्ने एउटा व्यवसाय पनि हो, एउटा सङ्घ संस्था भएको हुनाले हामीलाई यसलाई कानुनलाई किन उल्लङ्घन गर्ने भन्ने किसिमले हामी आज धैर्यको साथ बसेका छौँ, हामी बसेका छौँ। तथापि यो मानेमा हामी बसेका होइन कि अब व्यवसायको हक हितको लागि हामी आन्दोलनमा जान पनि सक्छौँ, प्ले कार्ड बोकेर क्युबिसीको विरोधको लागि प्रदर्शन हामी बस्न सक्छौँ। अहिले चाहिँ हामी कमसेकम मिडियामा, कमसेकम यो मुलुकको चौथो अङ्क मिडिया हो, आजको न्याय पाउने भन्ने नै मिडिया भएको हुनाले हामी आज मिडियामा हाम्रो यो गुनासोहरू हामी पोख्दैछौँ। तर सङ्घले निर्णय गरिसकेको अवस्था छ, प्ले कार्डसहित क्युबिसीको अगाडि कतारमा काम गर्ने व्यवसायसहित पीडित कामदारसहित हामी आन्दोलनमा जाने हाम्रो तयारी चाहिँ छ, हामी यो गर्छौँ।
अन्तमा आएर नेपाल वैदेशिक रोजगार व्यवसायीहरूलाई र हाम्रा कतार जाने कामदारहरूको लागि केही भनिदिनुहुन्छ कि?
धन्यवाद। नेपाल वैदेशिक व्यवसायी सङ्घ व्यवसायको हक हितको लागि र विभिन्न मुलुकमा जाने नेपाली कामदारहरूको लागि जहिले हक हितको लागि उहाँको जुन पाउने पारिश्रमिकको ग्यारेन्टीको लागि, पाउने कामको लागि विभिन्न मुलुकमा जाने सन्दर्भमा उहाँहरू भिक्टिम नहोस्, पीडित नहोस् र विभिन्न ठाउँमा यसको वकालत गर्नुपर्छ, बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घ अगाडि लाग्नेछौँ। तपाईँहरूको जुन समस्यामा तपाईँहरू पर्नु भएको छ त्यस समस्याको उजागर गर्नको लागि विभिन्न निकायमा पुग्नको लागि ठाउँमा जान लागि आज नेपाल वैदेशिक व्यवसाय सङ्घ हाम्रो टिम सबै सङ्घ र विभिन्न घटकको संस्थासहित हामी अगाडि बढेको अवस्था छौँ र यो कामको छिनोफानो हामी गरेरै छाड्छौँ। यो पक्कै व्यवसाय र जाने कामदारले न्याय पाउनुपर्छ, उहाँले पाउनेछ भन्ने खालको हाम्रो बुझाइ र ठहर छ।
हस्, समयका लागि धन्यवाद।
धन्यवाद।
हामी अन्य कुरामा नभएर यतिखेर कतार भिसा सेन्टरको बारेमा विषयवस्तुलाई लिएर केन्द्रित भएर चाहिँ हामी कुरा गर्न गइरहेका छौँ। कतार भिसा सेन्टरमा भइरहेको गतिविधिलाई तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
धन्यवाद प्रदीपजी। कतार भिसा सेन्टरमा निकै नै समस्याहरू देखिएको छ, तर केही समस्याहरू चाहिँ व्यवसायीहरू आफैले नै उजागर गरेका छन् र केही समस्याहरू जो चाहिँ अबुझको कारणले गर्दाखेरि त्यहाँ धेरै समस्याहरू देखिएको हो। वास्तवमा ती समस्याहरू समाधान गर्नको लागि क्युबिसीसँग प्रगतिशील मञ्च लगायत हामी गएर पनि यसलाई पहल गरेका हौँ र त्यो पहल गरेको गर्न बित्तिकै र व्यवसाय साथीहरूको चाहिँ समस्या समाधान पनि भएको छ। र साथै उहाँहरूको व्यवसायहरूको जति पनि समस्याहरू आएको छ त्यसलाई म आफ्नो प्रत्यक्ष रूपमा आफै खटेर पनि मैले समस्याहरू समाधान गरिदिएको छु।
अहिले भर्खरै मैले कमल तामाङज्यूसँग पनि अन्तर्वार्ता गरेँ। यो कतार भिसा सेन्टरमा चाहिँ चरम एकदम एउटा सिन्डिकेटधारी संस्था नै बन्न गएको छ। हामी व्यवसायीले चाहिँ सहज रूपमा अपोइन्टमेन्ट पाउन सकिएन, जाने कामदारहरूको लागि एकदम असहज भयो भनेर भन्नुभयो। हजुरले चाहिँ भर्खरै अलिकति सहजता छ व्यवसायीको कारणले गर्दा पनि केही अप्ठ्यारो भयो भनेर भन्नुभयो नि, कसरी के अलिकति स्पष्ट बनाइदिन सक्नुहुन्छ कि?
होइन, वास्तवमा अलिकति अप्ठ्यारो असहज भएको त म पनि मान्छु, तर क्युबिसी कतार भिसा सेन्टरले चाहिँ यी पुराना अड्किएका लकडाउनको बिचमा 2 मे टु 6 जुनभित्रका जति पनि अपोइन्टमेन्ट पाएर र यो अपोइन्टमेन्ट किन लकडाउन क्युबिसी बन्द भएको कारणले आउनु पाएको थिएन, ती व्यक्तिहरूको लागि चाहिँ उनीहरूले सल्भ गर्नतर्फ लाग्यो सबभन्दा पहिलो। किनभने गहन समस्या त्यो, उनीहरूले नयाँ अपोइन्टमेन्ट दिनुभन्दा पनि पुरानो अपोइन्टमेन्ट पाएकाहरूलाई चाहिँ समस्या समाधान गर्नु क्युबिसी चाहिँ तत्पर भयो। र तीमध्ये 2 मे टु 6 जुनभित्र चाहिँ लगभग 8,500 कामदारहरूको चाहिँ समस्या रहेछ। ती समस्याहरू जति पनि आएका जति पनि कामदारहरू छन् ती 2 मे टु 6 जुनभित्रका ती कामदारहरूको अपोइन्टमेन्टको आधारमा हेरेर उहाँहरूलाई चाहिँ अहिले चाहिँ सहजता गरिदिएको छ। जतिखेर जुनसुकै समयमा पनि आएर ती के अरे जुन कामदारहरू रोकिएका छन्, जुन क्युबिसीको अपोइन्टमेन्ट पाएर पनि गर्न पाएका छन्, तिनीहरूलाई चाहिँ त्यो भित्रका समय अवधिभित्रका कामदारहरूलाई चाहिँ अभियसली पनि क्युबिसीले सहजीकरण गरिदिएका छन् र समय मिलाएर ती कामदारहरूका क्युबिसी बायोमेट्रिक गरिदिइरहेका छन्। र अहिले वास्तवमा भन्यो भने शुक्रबारको दिन चाहिँ 400 जना चाहिँ यसले चाहिँ 8,500 मध्येबाट 400 लगभग कामदारहरूको चाहिँ बायोमेट्रिक यसले गरिदिइरहेको छ अहिले।
हजुरले चाहिँ 400 लगभग भन्नुभयो, तर हाम्रो कमल तामाङज्यूले चाहिँ एकदमै मुस्किल भइरहेछ हामीलाई नै भने, हामी सङ्घको पदाधिकारीहरूलाई नै एकदम क्युबिसी निकाल्नु नै गाह्रो भइरहेछ भने अन्यले त अन्य व्यवसायीहरूले त कसरी निकाल्नु सम्भव होला र भन्ने खालको कुरा पनि भइरहेको छ।
अलिकति यो कुरामा चाहिँ के छ भने हो, वास्तवमा क्युबिसीले अपोइन्टमेन्ट चाहिँ किनभने अपोइन्टमेन्ट कि बायोमेट्रिक गर्नको लागि त सित्तैमा गरेको होइन, यो त किन क्युबिसीलाई पेमेन्ट गरेको, क्युबिसीलाई पेमेन्ट गरेको हिसाबले पनि उहाँले जुनसुकै समय पनि आएर आफ्नो बायोमेट्रिक गर्नु पाउनु पर्ने अधिकार हो। तर क्युबिसीको यो लकडाउन कारणले यसरी चाहिँ अड्केको कारणले उहाँहरूको पहिला सक्छु र बाँकीहरूको निकाल्छु र नयाँ अपोइन्टमेन्ट चाहिँ उनीहरूले रोक्नुको कारण चाहिँ मैले बुझ्दाखेरि क्युबिसीबाट चाहिँ के भन्यो भने कस्तो खालको मलाई उत्तर आयो भने फेरि लकडाउन फेरि अपडेट भयो भने, फेरि लकडाउन बढ्यो भने फेरि यो क्युबिसी अपोइन्टमेन्ट दिएर फेरि समस्या समाधान हुन्छ, यो पुरानो समस्या समाधान गर्ने र नयाँ अपोइन्टमेन्टहरू खुलाउने। र यो सङ्घबाट सुजित महासचिवज्यू सुजित श्रेष्ठ नै गएर हरेक महिनाको 20 तारिक, अहिले लकडाउनको समयमा हरेक महिनाको 20 तारिकदेखि 26 तारिकभित्र टोटल्ली क्युबिसी चाहिँ नयाँ अपोइन्टमेन्टको लागि चाहिँ खुल्ला गर्ने भन्ने कुरा उहाँले नै निर्णय गरेर यहाँ उहाँले नै आउनुभएको कुरा हो। र जति पनि क्युबिसी अपोइन्टमेन्ट पाउनु भएको छैन उहाँले हरेक महिनाको 20 तारिकदेखि 26 तारिक यो लकडाउन समय अवधिभित्र चाहिँ क्युबिसीले चाहिँ खुल्ला गरिदिने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
भनेपछि यो पछिल्लो लकडाउनपछि कतार भिसा सेन्टरमा चाहिँ अपोइन्टमेन्ट लिनको लागि हजुरले सरल सहज तरिकाले नै अपोइन्टमेन्ट लिन सकिन्छ भन्ने महसुस गरिरहनु भएको छ।
एक्ज्याक्टली, अब किनभने यो अपोइन्टमेन्ट वास्तवमा अहिले चाहिँ समस्या छ, किनभने अहिले धेरै मान्छेको अपोइन्टमेन्ट लिनुपर्ने छ, एउटा बास्केटबाट धेरै मान्छेले हात हाल्दाखेरि सम्भव्य पनि गाह्रो छ। त्यस कारणले अहिले के हो भने यो समयमा चाहिँ बिल्कुलै गाह्रो छ, तर यो लकडाउन यदि कन्टिन्यू रह्यो भने समस्या यही नै जिउको त्यही रहन्छ र क्युबिसीले समस्या समाधान गर्नेतर्फ त लागिरहेका छन्। तैपनि अब तर लकडाउन रहेन र यो हाम्रो अर्थव्यवस्था चाहिँ सामान्य भयो भने क्युबिसीले 100% हरेक महिनाको सबै दिन चाहिँ खुल्ला गर्नुपर्ने उहाँले जानकारी पनि गराउनु भएको छ र खुल्ला गर्ने पनि उहाँले हामीलाई बाचा गर्नुभएको छ।
कता कता केही व्यवसायी साथीहरूले भन्ने गर्नुभएको छ, यो कतार भिसा सेन्टरमा चाहिँ एउटा पार्टीगत रूपमा पनि अलिकति काम भइरहेको छ भन्ने कता कता व्यवसायी साथीहरूले भन्नुभयो। यसमा हजुरको धारणा के छ?
होइन, यसमा त मेरो तर्फबाट हेर्ने हो भने मलाई त कुनै पार्टीगत भन्ने नै छैन। मैले चाहे लोकतान्त्रिक फोरम होस्, चाहे प्रगतिशील मञ्चका होस्, चाहे अन्य जोसुकै होस्, अन्जान होस्, जसले फोन गर्छ समस्या छ भने अहिले पनि म गएर क्युबिसीको अगाडि गएर सेक्युरिटी गार्डलाई किन रोकिएको यिनीहरूलाई भनेर अहिले पनि म उनीहरूलाई सहयोग गर्न रेडी छु, तत्पर छु। भनेपछि यहाँ पार्टीगत रूपमा प्रगतिशीलका गर्ने, एकतर्फीले गर्ने, यता लोकतान्त्रिक फोरमका मान्छेले गर्ने भन्ने कुरो बिल्कुल गलत हो। यहाँ चाहिँ के हो भने व्यवसाय साथीहरू आफूले नबुझ्ने अर्काको रे, जस्तै अस्ति एउटा मैले भोइस म्यासेज पनि सुने, यो हाम्रो मान्छे आएर दिनु नपाउने तर दुई बस आएर चाहिँ सरासर हुल्दे रे रे भन्नेतर्फ लाग्नु भएन। कुनै पनि समस्या समाधान गर्नु छ भने समस्याको समाधान पनि हुन्छ। समस्या कहाँनिर छ त त्यो जड पत्ता लगाउनु पर्यो र त्यो समाधान गर्नलाई सम्बन्धित डेस्कमा गएर चाहिँ कुरा गर्दाखेरि यो सायद मेरो विचारमा समस्या केही पनि छ जस्तो लाग्दैन मलाई चाहिँ। र रह्यो कुरा यहाँ साथीहरूले क्युबिसीलाई उडाइदिन्छु, कालो झन्डा देखाउँछु, यो आन्दोलन गर्छु, यो गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन। किनभने क्युबिसीमा त्यहाँका सञ्चालक हेमबहादुर गुरुङजी हुनुहुन्छ, उहाँ पनि यही व्यवसाय गरेर बस्नु भएको व्यवसायी हुनुहुन्छ। उहाँलाई यो कुरा राख्दा उहाँले बुझ्नु भएको छ, यो कुरालाई सहजीकरण गरिदिनु भएको छ, गर्नु उहाँ तत्पर रहनुहुन्छ। तर व्यवसायहरू नबुझिकन तँलाई कालो झन्डा कालो मोसो लगाउने, तँलाई तेरो चाहिँ तोडफोड गर्ने भन्ने गर्दाखेरि उहाँलाई नै असहज भएको महसुस उहाँले नै गर्नुभएको छ। र यी कुराहरू चाहिँ यो पार्टीगत हिसाबमा चाहिँ होइन, जोसुकै पनि आएर, किनभने हामीले पैसा तिरेका छौँ, बायोमेट्रिकमा हामीले पैसा तिरेका छौँ, पैसा तिरेपछि हामीले गर्नुपर्ने पाउने अधिकार हो, कुनै जोसुकै पनि आएर गर्नु पाउने अधिकार हो। यसमा कुनै पार्टी यो फल्ना यो ढेस्काना यो सरकारी भन्ने चाहिँ म जहाँसम्म लाग्छ क्युबिसीले त्यस्तो गर्दैन। यदा कदा के पनि सुनिएको छ भने बाहिर बस्ने अनि तेरो अपोइन्टमेन्ट निकालिदिने भन्ने, पैसा लियो भन्ने कुरो कता यता कता सुन्यो। तर मैले धेरै पटक पनि गाडीबाट हेरेर वाच गरेँ, तर मैले त्यस्तो त देखिएन। वास्तवमा फेरि कुरा गर्दै जाँदाखेरि क्युबिसीको चाहिँ मैले चाहिँ सहयोग गरेको म चाहन्छु हरेक व्यवसायहरूले सहजी पाओस्, सहजीकरण होस्, हरेक व्यवसायहरूले सहजता पाओस् भन्न चाहन्छु। तर सहयोग गर्न चाह्यो भने भोलि सन्जु गुरुङको क्युबिसीमा नि सेयर रहेछ, सन्जु गुरुङको क्युबिसीमा यसको चाहिँ राम्रो रहेछ, यसले चाहिँ लगानी रहेछ, यसको डाइरेक्टर रहेछ भन्ने किसिमको हाम्रो व्यवसाय साथीहरूले गर्दाखेरि एक किसिमले छोडिदिउँ जस्तो पनि लाग्छ। तर व्यवसाय साथीहरूको फोन आएको कारणले गर्दा हेत यो हुन्न, व्यवसायीहरूको समस्या हामी सबैको समस्या हो भन्ने लागेर, उहाँको समस्या मेरो पनि समस्या हो भन्ने लागेर मैले जति पनि फोनहरू आएको छ सबै फोन कलहरू रिसिभ गरेर उहाँहरूको समस्यालाई समाधान गर्न धेरै व्यवसाय साथीहरूलाई सोध्न सक्नुहुन्छ, चाहे त्यो लोकतान्त्रिक होस्, चाहे नाफियाको होस्। नाफिया भने नि हाम्रो किनभने एउटै घर हो, यो घरलाई हामी सबैले बचाउनुपर्छ। तर के भने अब यहाँ चाहिँ दुईतर्फीले एकले अर्कोलाई पोल लगाउने, एकले अर्कोलाई डोमिनेट गर्ने कारणले गर्दा पनि अलिकति यो अस्वस्थ भएको। वास्तवमा बिस्तारै बिस्तारै यो विदिन 15 जुलाईभित्रमा यी पुरानो क्यान्डिडेटका समस्या समाधान हुन्छ, नयाँ क्यान्डिडेटको लागि अपोइन्टमेन्ट पुरा खुल्ला गरिन्छ। र यो खुल्ला गरेन भने कसको कहाँ ढोका ढकढकाउनु जानुपर्ने हो, म तत्पर छु। र हाम्रा केही साथीहरूलाई लिएर, सङ्घका साथीहरूलाई लिएर त्यो ठाउँमा गएर ढोका ढकढकाउनु म रेडी छु।
यो वैदेशिक रोजगार क्षेत्रमा आबद्ध भएर काम गर्ने संस्था एउटै मात्रै भनेको नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घ हो, हैन?
हजुर।
सङ्घको मातहतबाट जस्तै केही दिन अगाडि साथीहरू डेलिगेसन गए, त्यहाँ चाहिँ वार्ता क्युबिसी भिसा सेन्टर र सङ्घका साथीहरू पनि बसेर एक किसिमको वार्ता गरे। अब केही समयभित्र भित्र नै अब यो 20 तारिकदेखि 25 तारिकसम्म 300 350 सम्मको चाहिँ हामीले अपोइन्टमेन्ट दिन सक्छौँ भनेर उहाँहरूसँग एक किसिमको डिल भयो, हैन? उहाँहरू त्यसरी डिल गरिसकेपछि उहाँहरू फर्किनु भयो, आफ्नो क्षेत्रमा जानुभयो। तर अहिले सङ्घकै साथीहरूले चाहिँ फेरि भन्नुभयो अहिले हामीले जुन डिल भयो त्यो डिल हुन सकेन, हैन? उहाँले त्यसो भनिरहँदाखेरि हजुरले अहिले चाहिँ अब क्युबिसी सहज छ भन्ने खालको कुरा गर्नुभयो कि वैदेशिक रोजगार यो क्षेत्रभित्र नै हामी तर्क वितर्क आइरहेको छ नि, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो हजुरले चाहिँ?
होइन, यो बडो रमाइलो प्रश्न गर्नुभयो साँच्चै नै। अब यो क्युबिसी भित्रको सहजता गर्नको लागि एउटा सिङ्गो व्यवसायहरूको घर भनेको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ हो। सङ्घभित्र नै आफूमा तोडफोड, एक आपसमा मेलमिलाप छैन। अब महासचिवले निर्णय गर्नु आएर के अरे त्यहाँ चाहिँ एक आपसमा मिटिङ गर्नुहुन्छ, बैठक बस्नुहुन्छ र ती कुराहरू ती सङ्घभित्रका व्यक्तिहरूले मान्दैनन्। एकले त्यो गरेको कुरा हुन्न भनेर चाहिँ चिठी पत्र पठाउँछन्, विज्ञप्ति पठाउँछन्। अब त्यो कारणले के हो त भन्दाखेरि क्युबिसी पनि अलमल नगरे कसको कुरा चाहिँ सुन्ने? महासचिवको भनेको महासचिव पनि के हो भने त्यहाँ कार्यसमिति पदाधिकारी मध्येको महासचिव एउटा उहाँको ठुलो भूमिका रहन्छ र एउटा मुख्य व्यक्ति पनि मान्नुपर्छ। अब जब हाम्रो सङ्घको अध्यक्षको मृत्यु पश्चात जुन प्रकारको यो कुरा भयो, यो चाहिँ अलिकति राम्रो कुरा भएन। कार्यवाहक अध्यक्षज्यूले पनि यसलाई अलिकति राम्रो किसिमले रेस्पोन्स लिनुपर्ने थियो, तर लिनु भएन र उहाँ बिचमा नै महासचिव र अध्यक्ष कार्यवाहक अध्यक्ष बिचमा नै यहाँ मनमुटाव भएको कारणले गर्दाखेरि अरू व्यवसाय, अरू कार्यसमिति पदाधिकारी र कार्यसमितिमा रहेका सदस्यज्यूहरूमा चाहिँ यो कुरा अलमल भयो। यता सपोर्ट गर्दा यता रिसाउने, यता सपोर्ट गर्दा यता रिसाउने, जसको कारणले आफै घरभित्र नै उनीहरू आफूलाई असुरक्षित ठान्छन् भने यिनीहरूले कुनै पनि ठाउँमा गएर निर्णय गर्नलाई अप्ठ्यारो हुन्छ। त्यो कारणले यो निर्णय गर्नुपर्ने सबै सङ्घ भनेको एउटा हाम्रो मेन घर भएको कारणले त्यो घरमा रहेका जो व्यक्तित्व हुन्छ, जो चाहिँ आधिकारिक व्यक्ति हुन्छ, त्यो व्यक्तिले गएर सम्बन्धित ठाउँमा गएर चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। तर त्यो बैठक नबसेर एकल एकल बैठक बस्न कारणले गर्दा यो अलिकति समस्या देखिएको। तर यो मलाई जहाँसम्म लाग्छ यो ठुलो इस्यु होइन, उहाँहरू अब मिलिसक्नु भएको छ, सायद सम्भाव्य यो कुराहरू जुनसुकै निर्णयहरू पनि मिलेर गर्नुहुन्छ होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हस्, समयको लागि धन्यवाद।